साथीहरू, रवि लामिछाने विरुद्ध लागिएका सहकारी ठगी मुद्दाबारे प्रमाण दिँदैछन् गगन थापा। गगन थापाले प्रमाण दिएका छन् पुरै कि रवि लामिछानेका लागिएका मुद्दाबारे। यो भिडियो सक्दो सेयर गर्नलाई साथीहरू। आउनुहोस् एकैछिन के के हुन् त प्रमाण सुनौ।
मलाई त्यो साथीहरूले गर्ने कमेन्टमा एउटा बाख्रा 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 भनेर आउँछ, एउटा प्रमाण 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 भनेर आउँछ, होइन? मान्य रवि लामिछानेको नाममा 2 करोड कर्जा प्रवाह भएको र आफ्नै हस्ताक्षरबाट चेक भुक्तानी गरेको देखिएकोले रकमबारे थाहा थिएन भन्ने जिकिर खण्डित भएको। मान्य रवि लामिछाने प्रबन्ध निर्देशक हुनु अघि नै सञ्चालक समितिको बैठकमा सहभागी भई ब्याङ्क खाता खोल्ने र हस्ताक्षर गर्ने निर्णयमा संलग्न रहेको। मान्य रवि लामिछानेले निशुल्क सेयर पाएको दावी गरे तापनि उक्त सेयर लगानी गर्नको लागि सहकारीकै रकम प्रयोग गरेको। मान्य रवि लामिछानेले आधिकारिक रूपमा अलग भएको भनिएको मिति पश्चात पनि कम्पनीको सयौं चेकहरूमा निरन्तर रूपमा हस्ताक्षर गरिरहेको। मान्य रवि लामिछाने कर्मचारीको रूपमा मात्र नभई कम्पनीको सञ्चालनमा सारभूत प्रभाव पार्ने हैसियतमा रहेको अन्य कर्मचारीको बयानले समेत स्पष्ट पारेको। मान्य रवि लामिछानेले सुप्रिम सहकारीको रु 10 करोड 99 लाख गैर कानुनी रूपमा गोर्खा मिडियामा लगी सङ्गठित अपराध गरेको दावी रहेको। मान्य रवि लामिछाने कम्पनी स्थापना भएको दिनदेखि नै 15% सेयरधनी रहेको र व्यवस्थापनमा सुरुदेखि नै संलग्न देखिएको। यो अहिले मैले पढेर सुनाएको कुरा चाहिँ यो मैले भनेको होइन, यो नेपालको सम्मानित सर्वोच्च अदालतको डिभिजन बेन्चको फैसला जुन चाहिँ वेबसाइटमा छ त्यसलाई मैले पढेको है।